आहा, ल हेर्नुहोस् त, यो पोखरा 13 आर्बा मणिदीप धाममा रहेको महाकाली मन्दिर। यसो हेर्दा यो अगाडिको डाँडाको फेदीमा रहेछ कि जस्तो लाग्छ, तर त्यसो होइन। यो पारी डाँडा र मन्दिरको बिचमा ठुलो विजयपुर खोला बगेको छ। यो पारी डाँडा लङ्काथर, त्यसपछि ठुलो स्वार अनि चितेपानी र देउमाडीको डाँडा जुन कालिका अर्घौँसँग जोडिएको छ। अनि यो तल सुनपेन्देली हो। आहा, हेर्नुहोस् त डाँडामा कति आकर्षक हरियो टारी खेत देखिन्छ। यो मणिदीप धाममा भगवान शिव, गणेश र हनुमानको मन्दिर, सभा हल लगायत साधु सन्तका लागि आवास गृहको पनि व्यवस्था छ। हाल यसका संरक्षक स्वामी शिवनाथ गिरी बाबा हुनुहुन्छ भने यो धामको सञ्चालन र प्रवर्धन गर्ने काम नागेश्वर मन्दिर विकास समितिले गर्दै आएको छ। अलिकति उत्तरतिर लागौँ, हुन त आज हिमाल खुलेको छैन, तर हेर्नुहोस् त विजयपुर खोला कति ठुलो छ। अनि यो आर्बा विजय मावि भवन राम्रो नयाँ बनेछ, ठुलो पुल पनि रहेछ यहाँ नजिकै, झोलुङ्गे पुल। अनि यो फाँट डाँडबेसीको फाँट हो। यति ठुलो खोला यो मन्दिर र लङ्काथर डाँडाको बिचबाट बगेको छ। यो भौगोलिक स्वरूप देख्दा मलाई लाग्छ जो कोही पनि आश्चर्यमा पर्दछ। विगत 20 वर्षदेखि यो धामको निर्माणका लागि आर्बाका धेरै समाजसेवीहरू अत्यन्त समर्पित भएर लागि पर्नुभएको छ। परिणामस्वरूप पोखराले र नेपालले नै एउटा अत्यन्त महत्त्वपूर्ण धार्मिक र पर्यटकीय स्थल पाएको छ भन्छु म। कृपया भेट्नुहोला यो ठाउँ।